बजारमा सधैँ केही यस्ता स्टकहरू हुन्छन् जसले अरू सबैलाई पछाडि पारिदिन्छन्। आजको यो विश्लेषणमा हामी तिनै लिडर स्टकहरूलाई उनीहरूले ठूलो छलाङ मार्नुभन्दा अगाडि नै कसरी चिन्ने भन्ने एउटा शक्तिशाली अवधारणाको बारेमा कुरा गर्नेछौँ।
सायद लगानी गर्ने धेरैले यस्तो अनुभव गर्नुभएको होला। आफूले नकिनेको स्टकको भाउ आकाशियो अनि मनमा लाग्छ, आहा, पहिले नै किन्न पाएको भए। हो, यही अनुभवले एउटा एकदमै महत्त्वपूर्ण प्रश्न जन्माउँछ। अर्को ठूलो मुभ गर्ने स्टकलाई समयमै कसरी चिन्ने त?
हो, यहीँनिर कुरा आउँछ लिडर स्टकको दुविधाको। यी स्टकहरूलाई कसरी पहिचान गर्ने? किनभने हेर्नुस्, यिनीहरू सामान्य स्टकहरू होइनन्। यिनीहरूमा त बजारको दिशा नै बदल्न सक्ने क्षमता हुन्छ।
लिडर स्टक भनेको के हो? सोझो भाषामा बजार बढ्दा एकदमै आक्रामक रूपमा बढ्ने, तर बजार घट्दा चाहिँ कि त थोरै मात्र घट्ने कि त घट्दै नघट्ने। यस्ता केही स्टक मात्र फेला पार्न सकियो भने पनि पोर्टफोलियोमा चमत्कार नै हुन सक्छ। तर मुख्य प्रश्न के हो भने यस्ता स्टकहरूलाई भाग्यको भरमा होइन, एउटा सिस्टम बनाएर कसरी फेला पार्ने?
हो, यसको समाधान लुकेको छ एउटा अवधारणामा, जसलाई रिलेटिभ स्ट्रेन्थ वा छोटकरीमा आरएस भनिन्छ। र यो कुनै भाग्यको खेल होइन है। यो त एउटा यस्तो औजार हो जुन विशेष गरी बजारका यस्ता लिडर्सहरूलाई तथ्याङ्कको आधारमा पत्ता लगाउनकै लागि बनाइएको हो।
अब एउटा एकदमै महत्त्वपूर्ण कुरामा स्पष्ट हौँ। रिलेटिभ स्ट्रेङ्थ अर्थात् आरएस र हामीले सबै सुन्ने रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स अर्थात् आरएसआई, यी दुईटा फरक कुरा हुन्। यसलाई यसरी बुझौँ न। आरएसले चाहिँ दौडमा कुन घोडा अरू सबै घोडाभन्दा छिटो दौडिरहेको छ भनेर हेर्छ, मतलब स्टकको तुलना सिधै बजारसँग। तर आरएसआईले चाहिँ एउटा घोडा आफै पहिलेभन्दा कति छिटो वा ढिलो दौडियो भनेर मात्र हेर्छ। लिडर खोज्नको लागि त हामीलाई अरूभन्दा छिटो दौडिने घोडा चाहिएको हो, होइन र?
त्यसो भए उच्च आरएस भएको स्टकले कस्तो व्यवहार देखाउँछ त? यसले दुईवटा एकदमै स्पष्ट सङ्केतहरू दिन्छ जसले यसको लिडरसिपलाई प्रमाणित गर्छ। पहिलो सङ्केत हो यसको आक्रामक ग्रोथ। जब समग्र बजार 5%ले मात्र बढ्छ, एउटा लिडर स्टक 10% वा त्योभन्दा पनि बढीले बढ्न सक्छ। मतलब औसतभन्दा निकै अगाडि, त्यो पनि ठूलो अन्तरले।
र दोस्रो सङ्केत, जुन सायद अझै महत्त्वपूर्ण छ, त्यो हो बजारको गिरावटमा यसको रेजिलियन्स। जब बजार 10%ले घट्छ, लिडर स्टक सायद 2% मात्र घट्ला वा कहिलेकाहीँ त स्थिर पनि रहन्छ। यसले गिरावटलाई छेक्छ र अरू स्टकको तुलनामा पुँजीलाई धेरै राम्रोसँग सुरक्षित राख्छ।
अब यसलाई एउटा नम्बरले बुझौँ। मानिलिउँ कुनै स्टकको आरएस स्कोर 90 छ। यसको सोझो अर्थ के हो भने पछिल्लो एक वर्षमा यो स्टकले बजारका अरू 90% स्टकहरूलाई प्रदर्शनमा उछिनेको छ। कति शक्तिशाली सूचक हो, होइन त?
यसबारेमा महान लगानीकर्ता विलियम ओनिलले के भनेका छन् भने 80 वा सोभन्दा माथिको रिलेटिभ स्ट्रेन्थ भएका स्टकहरूमा ध्यान केन्द्रित गर्नुहोस्, किनभने उनको अनुसन्धानले के देखायो भने यस्तै स्टकहरूले ठूलो मूल्य वृद्धि गर्ने सम्भावना सबैभन्दा बढी हुन्छ। अब नेपाली बजारको सन्दर्भमा कुरा गर्दा 85 वा 90 भन्दा माथिको स्कोरमा ध्यान दिनु अझ प्रभावकारी देखिन्छ।
ल, सिद्धान्त त बुझियो, तर अब यसलाई व्यवहारमा कसरी उतार्ने? कसरी खोज्ने त लिडरहरू? यसको लागि एउटा चार चरणको सरल तर एकदमै प्रभावकारी विधि छ।
यो फ्रेमवर्कले हामीलाई फराकिलो बजारबाट सिधा लक्षित विश्लेषणमा लैजान्छ। पहिलो, 85+ क्लबमा फोकस गर्ने। दोस्रो, आफ्नो वाचलिस्टलाई सुपरचार्ज गर्ने। तेस्रो, हरेक दिन टप 20लाई ट्र्याक गर्ने। र चौथो, ल्यागार्डहरूलाई खोज्ने। आउनुहोस्, अब हरेक चरणलाई विस्तारमा हेरौँ।
पहिलो कदम, 85+ क्लबमा फोकस गर्ने। यसको मतलब हो बजारको अनावश्यक हल्लाबाट आफूलाई टाढा राख्ने। सयौं स्टकहरू हेरेर अल्मलिनुको सट्टा आफ्नो ध्यान केवल ती स्टकहरूमा केन्द्रित गर्ने जसले 85 वा 90 भन्दा माथिको आरएस रेटिङ पाएर आफ्नो शक्ति प्रमाणित गरिसकेका छन्। यसले हाम्रो समय र ऊर्जा दुवै बचाउँछ।
दोस्रो कदम, आफ्नो वाच लिस्टलाई सुपरचार्ज गर्ने। कस्तो हुन्छ भने हामीसँग फन्डामेन्टली राम्रा कम्पनीहरूको सूची त हुन्छ, तर कहिले किन्ने भन्ने थाहा हुँदैन। अब चाहिँ ती कम्पनीहरू किनेर कहिले बढ्ला भनेर कुर्नु परेन, बरु जब तिनीहरूको आरएस आक्रामक रूपमा बढ्न थाल्छ तब मात्र प्रवेश गर्ने बारे सोच्ने। यो भनेको बजारले पनि त्यो कम्पनीको महत्त्व बुझ्न थाल्यो भन्ने सङ्केत हो।
तेस्रो कदम, टप 20लाई ट्र्याक गर्ने। यो चाहिँ एउटा दैनिक बानी नै बनाउनु पर्छ। हरेक दिन आरएसको आधारमा शीर्ष 20 स्टकको सूची हेर्ने, कुन स्टक नयाँ आयो, कुन चाहिँ सूचीबाट बाहिरियो, यो याद गर्ने। किनभने सूचीमा नयाँ देखिने स्टकहरू प्राय आफ्नो ठूलो यात्राको सुरुवात गर्दै हुन्छन्।
र चौथो अनि अन्तिम कदम, ल्यागार्डहरूलाई खोज्ने। यसको मतलब के हो भने टप आरएस सूचीमा भएका तर अहिले चाहिँ साइडवेज चलिरहेका वा आराम गरिरहेका स्टकहरू खोज्ने। यिनीहरूले आफ्नो शक्ति त प्रमाणित गरिसके, तर अहिले एकछिन आराम गर्दैछन्। यो बेला भनेको अर्को ठूलो मुभ आउनुअघि कम जोखिममा प्रवेश गर्ने सुनौलो अवसर हुन सक्छ।
अब हेर्नुहोस्, जब यी चारवटै चरणहरूलाई एकसाथ जोडिन्छ, यो केही टिप्स मात्र रहँदैन। यसले त स्टक छनौट गर्ने एउटा पुरै नयाँ व्यवस्थित रणनीति नै तयार पार्छ।
हो, यो नयाँ रणनीतिले के गर्छ भने पहिलो, 85 भन्दा कम आरएस भएका स्टकहरूलाई व्यवस्था गर्ने। दोस्रो, फन्डामेन्टल्ली राम्रा स्टकहरूमा प्रवेश गर्न बढ्दो आरएसलाई टाइमिङको रूपमा प्रयोग गर्ने। तेस्रो, टप आरएस सूचीमा हुने दैनिक परिवर्तनहरू हेरेर नयाँ मोमेन्टम पत्ता लगाउने। र चौथो, आराम गरिरहेका बलिया स्टकहरू खोजेर अवसरको फाइदा उठाउने। समग्रमा कुन स्टक बढ्न सक्ला भनेर अनुमान गर्नुभन्दा कुन स्टक बढिरहेको छ भनेर पहिचान गर्ने।
अन्तमा यो रिलेटिभ स्ट्रेन्थको फ्रेमवर्क लागू गर्नुको उद्देश्य भिडको पछि लाग्नु होइन, बरु अर्को बजार वृद्धिको नेतृत्व कसले गर्दैछ भनेर सक्रिय रूपमा पहिचान गर्नु हो। अब प्रश्न यही रहन्छ, यो विधि थाहा पाइसकेपछि तपाईँको नजरमा कुन सम्भावित लिडर परेको छ?